ओके, माओ भनेको?
बिरालो।
माओ भनेको बिरालो।
युन्तोङ।
युन्तोङ भने एक्सर्साइज।
足球।
足球
भने फुटबल।
椅子。
Chair.
Chair.
旅游。
Travel.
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 Okay, अब हामी जान्छौँ टूमा, पिक्चरमा। अब मलाई हजुरहरूले यसको यसो केही हेर्नुभयो कि भएन भन्नु त?
मार्च।
केही छुनु भयो कि छुनु नै भएन?
होमवर्कमा भन्नुभयो?
हजुर, मैले होमवर्क यसो हेर्नु भनेको थिएँ नि हजुरहरूलाई। के गर्नुभयो भन्नु त?
म्याम, त्यही मक टेस्ट चाहिँ गरेँ।
हजुर। भनेपछि यो चाहिँ गर्नुभएको छैन होइन हजुरहरूले?
हजुर, यो आज पठाइदिन्छु म्याम।
ओके, ल यसो गर्नु ल, मक टेस्ट चाहिँ मलाई पठाइदिनु नै। यो चाहिँ म अहिले हजुरहरूलाई हाम्रो सिजनहरूलाई नाम के के हुन्छ भनेर भन्छु, लेखिदिन्छु यहाँ। हजुरहरूले त्यही कुरा हेर्नु पर्यो है।
हुन्छ।
सो अब हामी थोरै ग्रामर पनि लर्न गर्छौँ, थोरै न्यू वर्ड भोक्याबुलरीहरू पनि लर्न गर्छौँ। फर्स्ट जाउँ सिजनको कुरामा। ओके, लेख्नु ल। मैले जब कुनै पनि वर्डको पछाडि 1, 2, 3 लेखेँ भने चाहिँ हजुरहरूले चाहिँ त्यो टोन भन्ठान्नु ल, अनि टोन गरेर मार्क गर्नु हस्। 秋天 भन्छ है।
भिडियो आउँदैन मिस।
हजुर?
रेकर्डेड।
के भन्नुभयो फिरोजी?
माथिको म्याम।
हजुर, हजुर। हेलो।
म्याम, अटमलाई 秋天 होइन त?
अटमलाई 秋天।
तपाईँले Q एको ठाउँमा क्यू लेख्नु भएछ, त्यही भएर।
ए हजुर, ए हो, ए हो।
अहिले चाहिँ भयो। स्प्रिङ, 春, 春天。
春天。
春天。夏天、春天、秋天。Rainy.
Autumn, summer, spring, rainy.
You,
हजुर, 雨季。हाम्रो के के सिजन हुन्छ एकचोटि मलाई भनिदिनु त।
Summer, spring, rainy, cold.
Autumn, summer, spring, rainy, cold.
春天
यो कोल्ड सिजन र अटम सिजन एउटै होइन म्याम खास गरी?
हजुर।
कोल्ड सिजन र अटम एउटै होइन?
अब यस्तो अटम भनिसकेपछि सिजन भयो, यो चाहिँ जाडोलाई भन्न खोजेको है। लङ भनेको कोल्ड,
ए।
जाडो महिना भन्दाखेरि चाहिँ लङथ्यान भन्छ भने
हजुर।
अटमलाई नै चाहिँ छ्युथ्यान भन्छ है।
रेनीलाई मात्र यो चाहिँ रहेछ होइन म्याम? डिफ्रेन्ट?
यस, रेनीलाई त खास गरी यस्तो हो, रेनी सिजन भन्ने त छैन, स्प्रिङलाई नै रेनी भन्छ नि होइन। पछि समरलाई भनौँ, अब हाम्रो यो समर त हो, अहिले समर सिजन हो, त्यही भएर स्याथ्यान।
यो चाहिँ कोङचु मे हो रेनीमा, रेनी सिजनमा काम छैन होइन म्याम?
पठाएँ ल मैले।
काम हुँदैन।
तोङथ्यान भनेको विन्टर, ल मैले विन्टर सिजनलाई पनि लेख्दै छुट्टेँ। यो दुईटा भनेको हजुरहरूको आउटवाला हो, रेनी र कोल्ड सिजन भनेको।
विन्टर।
बट यो तोङथ्यान, छुनथ्यान, स्याथ्यान, छुथ्यान भनेको चाहिँ हाम्रो चारवटा सिजन भयो है। यति लेख्नुभयो हजुरहरूले?
Yes, ma'am.
सेवाङलामा सबैले लेखेर भ्याउनु भयो?
Yes, ma'am.
Okay, मैले यसलाई क्लियर गरेर अब हामी हल्का ग्रामर पढ्छौँ है आज। युनिट वानको ग्रामर। युनिट वानको ग्रामर चाहिँ कस्तो छ भन्दाखेरि मैले अलरेडी भनिसकेको थिएँ अस्ति पनि, च्याप्टर वानमा अलि धेरै ग्रामर छ, च्याप्टर टूमा गएपछि थोरै थोरै ग्रामर छ। अब च्याप्टर वानको ग्रामरमा फर्स्टमा हजुरले मलाई भन्नु, ग्रामर प्याटर्न के छ हाम्रो? चाइनिजको ग्रामर प्याटर्न के हो? Subject plus
Subject plus verb.
Subject plus
Verb plus
verb plus
verb plus
object.
Object. Subject plus verb plus object, यो हाम्रो चाइनिजको ग्रामर प्याटर्न। सधैँ जुनसुकै सेन्टेन्स पनि यही अनुसार जान्छ है। अब यसमा चुई भनेको के हो?
Can.
हजुर?
Must.
Must चुई भने मस्ट होइन।
मस्ट, यस। मस्ट भनेको चाहिँ कस्तो हो भन्दा मैले हजुरलाई अलरेडी भनिसकेँ, बेस्ट भन्दा पनि माथि। चाइनिजबाट भन्दाखेरि हाउ, हन हाउ, फेचाङ हाउ, थाइ हाउ भन्दा पनि माथि चुई हाउ भन्ने चाहिँ त्यो लेभल अनुसार चाहिँ सबसे माथि है।
एक्सिलेन्ट। एक्सिलेन्ट भन्नु लाग्यो।
हजुर, एक्सिलेन्ट भनौँ ल।
मैले त्यो अघि सिजनको सारेकै थिएन।
ए हो र प्रवेशजी, अघि ट्याङ्गोजी हजुरले प्रवेशजीलाई सेयर गरिदिनु ल।
हस् म्याम।
ओके, सो चुई मस्ट भनेको चाहिँ के हो भन्दाखेरि हजुर फिरोजी।
भिडियो आएपछि त्यसै भइहाल्छ नि फेरि। भिडियो आएपछि त्यहीँ फेरि रिपिट भइहाल्छ नि होइन मिस?
अँ, त्यो पनि हुन्छ, मैले भिडियो रेकर्डिङ गरिरहेको छु।
It means being the first.
First है।
ए, फर्स्ट लेख्नु भएको रहेछ, त्यही भएर।
यो भन्न खोजेको चाहिँ
फर्स्ट सेम kind.
हाम्रो गुड भन्ने कुराहरूमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ मस्ट भन्ने आउँछ भन्न खोजेको, लेभल फर्स्ट भनौँ न यसको है। एक्जाम्पलमा जाउँ।
भेरी गुडलाई हजुरहरूले के भन्नुहुन्छ भन्नु त?
很好。
很好। अब यसलाई एकदमै लेभल अप गर्नु पर्यो भने कसरी भन्नु पर्यो?
最好。
最好。
最好। अह, यस। अब डिलिसियसलाई के भन्नुहुन्थ्यो हजुरहरूले? एकदमै मिठो।
好吃。好
很好吃。
很好
हो।
很好吃。
अब यसलाई हामीले लेभल अप गर्नु पर्यो भने कसरी भन्नु पर्यो?
最好吃。
Yes, 最好吃। Okay, very tasty to drink भन्दाखेरि कसरी भन्ने? गुड ड्रिङ्क भनौँ ल, गुड ड्रिङ्क।
很好喝。
Yes, 很好喝。
很好很好
非常好 फिरोजी है। 很好喝। अब यसलाई लेभल अप गर्नु पर्यो भने?
最好。
最好喝。
最好喝। बुझ्नुभयो हाओ, हन, चुईको डिफरेन्स? अब मैले भन्नु पर्यो ल फिरोजीको चाइनिज राम्रो छ भन्नु पर्यो भने कसरी भन्ने चाइनिजमा?
फिरोज 汉语。
आहा।
很好。
很好。
好。
Okay, मलाई फिरोजीको स्पेलिङ भन्नु त।
FIROJ।
FIROJ। Okay, Firoz हान्ने हुँदैन है, फिरोज त। त भनेको के हो नेपालीबाट भन्दाखेरि? को र रो है। हान्यु हन हाओ भन्छौँ हामीले, राइट? अब यसलाई लेभल अप गर्नु पर्यो भने हन हाओ भनेको ठिकै राम्रो छ, तर धेरै राम्रो छ भन्नु पर्यो भने?
फिरोज त 汉语。
Firoz त हान्यु चुइ हाओ।
最好。
अह। अब मलाई खाना खान एकदमै मनपर्छलाई कसरी भन्ने?
我想吃饭。
我喜欢
喜欢
喜欢
吃米饭，right?
嗯。
अब यसलाई मैले मलाई खाना एकदमै हुन्छ नि लेभल अप गर्नु पर्यो भने?
我喜欢吃。
我最喜欢吃
喜欢吃
最喜欢。
米饭。मेरो फेभरेटै हो भन्न खोजे जस्तो भयो है। पहिला मलाई खाना मिठो लाग्छ या मनपर्छ भन्यो भने अहिले चाहिँ एकदमै धेरै मनपर्छ। बुझ्नुभयो यो कुरा? अब एउटा लास्ट एउटा सेन्टेन्स भनिदिनु त ल मलाई। उसको आँखा राम्रो छ कसरी भन्ने?
उसको आँखा राम्रो छ। भएन, 他
你的眼睛。
था
他他的眼睛。
他的
他的अह
眼睛眼睛。
眼睛अह
眼睛很漂亮。
很好。
Okay, 漂亮，漂亮होइन है,
很漂亮。
漂亮。
漂亮। Okay, उसको आँखा राम्रो छ। अब यसलाई उसको आँखा एकदमै राम्रो छ भन्नलाई?
他的眼睛就很漂亮，既很
त्यसमा के भने फ्याउल्याङ।
था हजुर।
फ्याउल्याङै लाग्ने हो र?
ब्युटिफुल, हन हाओ भन्न पनि मिल्यो यसमा।
त्यो त आँखामा पनि फ्याउल्याङ लाग्छ र भन्न खोजेको।
होइन, यस्तो हुन्छ, यो लाग्छ ऊ लाग्छ भन्दा पनि हामीले सेन्टेन्स कसरी भनेको छौँमा भर पर्छ है। अब उसको आँखा एकदमै ब्युटिफुल छ भन्नुभयो भने हन फ्याउल्याङ, उसको आँखा राम्रो छ भन्नुभयो भने हन हाओ। It's up to you. Okay, अब यसलाई कसरी भन्नु पर्यो हामीले? 他的眼睛
他的眼睛
最很
最很漂亮，
最漂亮。
最漂亮。
最很最漂亮。
अनि अर्कोमा भन्दाखेरि
最漂亮。
最好。
最好, अह।
केटीलाई भन्दाखेरि चाहिँ 最漂亮 भन्नु पर्यो, केटालाई भन्दाखेरि चाहिँ 最好 भन्नु पर्यो।
होइन, केटालाई पनि 很好, केटालाई 漂亮 भन्न अलि नमिल्ला, त्यो त हो। तर एज अ स्पेसली यो 漂亮 भनेर केही केटीको एपिरेन्समा कुरा गर्यो भने ब्युटिफुल भने भयो, तर आँखा त केटाको पनि राम्रो ब्युटिफुल हुन्छ नि, होइन? त्यो भएर त्यस्तो म्याटर गर्दैन है।
कपडाहरू राम्रो छ भने।
हजुर?
कपडाहरूलाई पनि 漂亮 लाग्दो रहेछ नि मिस।
के भन्नुभयो फिरोजी? अलिक राम्रोसँग बुझिनँ।
कपडाहरूलाई पनि 漂亮 भन्दो रहेछ नि।
अँ, भन्छ, त्यही त, केटा केटी भनेर छुट्याइँदैन है यस्तो कुरामा चाहिँ। अब मैले त्यो केटी कस्तो राम्रो भन्यो भने चाहिँ 漂亮 use भयो, केटालाई 帅 भन्यो। तर उसको त्यो आँखा राम्रो छ, यो ऊ राम्रो छ भन्दाखेरि चाहिँ केटा र केटीलाई जे भन्दा पनि हुन्छ है। ओके, यो 最को हजुरले बुझ्नुभयो?
हजुर, बुझेँ।
हजुर ma'am.
Yes, so if so मलाई हामी पाँचैजनाले एउटा एउटा सेन्टेन्स भनिदिनु त ल। 最को I will give you 1 minute. एउटा एउटा सेन्टेन्स भन्नु हजुरहरू सबैजनाले।
म लेख्छु त पहिला।
जसले सिधाउनुहुन्छ उहाँले म भन्छु भन्नु, म यहाँ नोट डाउन गर्छु। कसैले भन्नुहुन्छ त मलाई?
我的朋友
我的朋友
最喜欢中文菜。
我的朋友最喜欢
中文菜。
हजुर, अलिक बुझिनँ।
चो
我的朋友最喜欢
चो भन्न लागि मैले चो चो भने म्याम, चो होइन, चो।
最最भने।
做
最最最 सरी सरी, खालि उयो 最।
最 एके 最喜欢
最喜欢中文菜。
अघि 中国菜，中文भनेको त ल्याङ्ग्वेज भयो है।
中国菜。ए ए सरी सरी, 中国菜。
यो 最को उयो लाउने भन्नुभयो म्याम, सेन्टेन्स बनाउने?
ओके, 中国菜। हजुर, 最लगाएर सेन्टेन्स बनाउनु पर्यो।
लेख्ने कि के भन्नुभयो?
हजुरले लेखे पनि हुन्छ, अहिले भन्न सक्नुहुन्छ भने अहिले भन्दा पनि भयो।
ए, एउटा सेन्टेन्स भन्नुभयो?
Ma'am,
यस।
ma'am,
okay, भन्नु त सेलिनाजी।
ए, म त्यसै म भन्छु नि, हो, म भन्नु।
जसले भन्नुभयो नि हुन्छ, ल भनिहाल्नु त।
जे भने त्यही 最 मात्रै युज गर्ने भन्नुभयो नि त?
हजुर हजुर।
我买衣服最好。
我们
我买买买भने买
我买衣服最好。
衣服最好हुन्छ के भन्नु?
ओके, अब हाम्रो सुमनजी।
我的
我
他的最 ma'am, 他的最喜欢
他的
最喜欢
最喜欢 अनि के भन्नुभयो?
他的
吃吃
छु, ओके।
他的最喜欢吃玩样玩样
वान वान यान।
玩样 yes.
最他最喜欢
okay, अब हाम्रो सलिनाजी र फिरोजी।
अन्जन।
अन्जन।
是最
अन्जन।
是最
चुई भन्नुभयो?
होइन, 是最 is के।
是
是最
是最。
的人。
के भन्नुभयो?
SHU
SHU
AI।
SHU
A
A
falling tone माथिपट्टि अनि I।
स्वाई भन्नु खोज्नु भएको?
帅的人。
ए,帅的人, okay. Anjan是最帅的人, okay. अब हाम्रो फिरोजजी, म करेक्सन गर्छु है अहिले हजुरको। फिरोजजी।
今天我的身体最好。
这个
我的
फिरोजजी भन्नु त।
我的喜欢
我的喜欢
对， सिम्पल जे भन्दा नि भयो नि, होइन?
我的喜欢
我的喜欢最
最吃
最吃中国
中国菜了。
中国
भयो?
中国菜，中国चाइनिज खानालाई के भन्छ मिस? 中国
यही नै हो, 中国菜。
中国菜。
ओके, अब यसमा मैले हजुर सबैलाई एउटा कुरा सोधेँ, यो त यो किन यसरी आयो?
आफ्नो क्लोज जनाउनलाई।
ओके, अब यसमा कस्तो हुन्छ भन्दाखेरि यो तको फर्स्टमा मैले भने है हजुरहरूलाई, यो त भनेको चाहिँ कस्तो केसमा युज हुन्छ? मेरो साथी भन्दाखेरि 我的朋友 है, मेरो साथी। अब को भन्नु पर्यो रे?
我喜欢 मात्रै
हजुर?
我喜欢 मात्रै लेख्नुपर्ने होइन मिस?
यस, 喜欢त आएन है यसमा।
我
एउटा भयो मेरो साथी भन्दाखेरि त आउने भयो, अर्को मेरो साथीको बाबा अनि मेरो साथीको लुगा भन्दाखेरि जुन मेरोमा आउँदैन।
我的朋
एक्जाम्पल हेर्नु है, 我朋友的爸爸, मेरो, यसमा पनि मेरो त हुन्छ नि, तर दुईटा त सँगै आउँदैन। त्यही भएर मेरो साथीको बाबा भन्दाखेरि त युज हुने भयो। अर्को भनेको यो पछाडिको सेन्टेन्स आउने छैन रे, सिर्फ अगाडिको सेन्टेन्स मात्र चाहिएको छ भने 我的朋友 मेरो साथी भन्नलाई युज हुन्छ। बुझ्नुभयो?
बुझ्यो। अनि त्यो यसमा म्याम 我的朋友爸爸भन्नु चाहिँ मिल्दैन र?
我的朋友爸爸 मिलेन।
मेरो
मेरो यो त यहाँ राख्न मिल्दैन, बरु पछाडि चाहिँ चाहियो। किन भन्दाखेरि साथीको बाबालाई हजुरसँग नजिक ल्याउन खोज्नु भएको हो नि त, त्यही भएर 我朋友的爸爸 भन्न मिल्यो।
साथीको
अनि यसमा बरु यो चाहिँ भन्न मिल्छ, 我朋友 मात्र भन्न पनि मिल्यो, किनभने ऊ साथी क्लोज पनि हुन्छ नि। तर यो त भनेको यहाँ राखेर त पापा भन्दाखेरि सेन्टेन्स अलि मिल्दैन है, किनभने बाबालाई नजिक लिएर आएको हुन्छ।
अनि म्याम
हजुर।
我的爸爸朋友 भन्ने चाहिँ मेरो बुवाको साथी भन्नुहुन्छ होइन त? फेरि त्यसलाई अर्को वर्ड जान्छ नि त?
我的爸爸 बिर्सिनु भयो है हजुरले।
朋友
मैले के भनेको थिएँ भन्दाखेरि आफ्नो
ए
त लाग्दैन
ब्लड
होइन मैले
नि त।
रिलेसनमा कहिले त हुँदैन।
त्यस्तो भन्दा म्याम। ए अँ, त्यही त।
यस, आफ्नो ब्लड रिलेसनमा त कहिले हुँदैन, सधैँ त भनेको टाढाको मान्छेलाई आफूतिर नजिक ल्याउनलाई मात्र त भनेर राखिन्छ।
हो बाबा।
明白了吗？
我明白。
पहिला।
ओके, त्यो भयो केस। अब अर्को तको अर्को के हुन्छ भने यदि ग्रामर प्याटर्नमा आयो भने त छुट्टै मिनिङ लाग्छ, त्यो हामी बिस्तारै पढ्दै जान्छौँ। तर अहिलेसम्म हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि त भनेको आफ्नो ब्लड रिलेसन, एक्जाम्पल मम्मी, बाबा, दिदी, भाइ, दाजु भाइ, हजुरआमा, हजुरबामा युज हुँदैन। अनि कहिलेकाहीँ आफ्नो साथी क्लासमेटमा पनि युज हुँदैन, किनभने उनीहरू पनि क्लोज हुन्छ है, हुँदैन। तर टाढाको मान्छेलाई नजिक ल्याउनु पर्यो भने you have to use त। अघि अब यसमा जाउँ। 我的朋友最喜欢中国菜, यो ठिक छ। कसले भन्नुभयो यो ठिक छ है। 我买衣服最好，这个也可以，यो पनि ठिक छ है। 他最喜欢去玩园，这个也可以，यो पनि ठिक छ। Anjan是最帅的人，ओके, यसमा是最 किन राख्नुभयो? कसले भन्नुभयो?
Is must भनेर।
Is भनेर राख्नुभयो हजुरले?
त्यो राख्नु पर्दैन हो।
हजुर?
त्यो इज राख्नु पर्दैन हो।
ओके, हजुरलाई के लाग्छ? अब यसमा सुन्नु ल, यसमा यो是भनेको राख्दाखेरि पनि ठिक छ, नराख्दा पनि ठिक हुन्छ है।
पर्छ जस्तो लागेर
यो चाहिँ यसको चाहिँ दुइटै नै मिल्छ, बुझ्नुभयो?
हजुर। अँ, बुझेँ म्याम।
यसको दुइटै नै करेक्ट हुन्छ है। अन्जन是最帅的人भन्दा पनि भयो, नभए अन्जन最帅的人भन्दा पनि भयो,是नलगाइकन दुइटै मिल्छ। हजुरले हाम्रो अन्जन सरलाई त भन्नुभयो होइन नि सलिनाजी? सलिनाजी, निचाइमा?
म्याम, अड्क्या थियो, के भन्नुभयो?
अन्जन सरलाई त भन्नुभएको होइन नि हजुरले?
अँ, हो।
ए, अन्जन सरलाई हजुरले चिन्नुहुन्छ?
चिनिनँ।
ए, ओके, हजुर। ओके, सो अब लास्टमा छ वो喜欢最吃中国菜। चुई सधैँ अगाडि जान्छ, कसले भन्नुभयो? वो最喜欢吃中国菜। यो कसले भन्नुभयो? आफू आफूले म भनेर करेक्सन गर्नु है। अब हाम्रो यो चुईमा हजुरलाई केही कन्फ्युजन छ त?
No ma'am.
होइन।
निमन मेयो वन्थीमा?
我没有。
ओके, केही पनि प्रब्लम छैन भने अब हामी अर्को एउटा ग्रामरमा पढ्छौँ। मैले यो रिमुभ गरेँ है त। ओके।
Okay ma'am.
अब अर्को हामीले पढ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि च्याप्टर 1 मा हजुरहरूले मलाई सायद मैले चाहिँ हाम्रो प्रवेशजी ट्याङ्गोजीलाई स्याङ र सिहुवानको डिफ्रेन्स भनिसकेको छु होला, राइट?
हजुर।
हजुर।
अनि हाम्रो बिन्ता म्यामसँग कसले पढ्नु भएको छ? सेलिनाजी र फिरोजजी, अनि सुमनजीले पनि पढ्नु भएको हो र सुमनजी?
छैन म्याम, मेरो मोनिका म्यामसँग 7 to 8 को ब्याच।
Monika ma'am हो। ओके, सेलिनाजी र फिरोजजीलाई पनि सायद स्याङ र सिहुवानको मिनिङ थाहा छ होला।
हजुर।
म्यामले भन्नुभएको छ कि छैन हजुरहरूलाई भन्नु त? Hello hello,
पढाउनु भएको हो, मजाले पढाउनु।
पढाउनु भएको छ अरे। सो ओके, सो स्याङ र सिहुवानको डिफ्रेन्स मलाई भन्नु त ल हजुर सबैजनाले, कसलाई के के या थाहा हुन्छ स्याङ र सिहुवान भनेको के जस्तो लाग्छ?
वान भने त लाइक।
सिहोङ भनेको लाइक होइन त म्याम, खास गरी स्याङ भनेको त वान्ट हो नि।
वान्ट।
यस, अब इङ्ग्लिसमा भन्दाखेरि सिहुवान भनेको, स्याङ भनेको वान्ट र सिहुवान भनेको
लाइक।
लाइक।
लाइक। अब मैले भने रे वो सिहुवान छु चोङगो भन्यो भने के भन्ने त?
मलाई चाइना जान सिहोङ
के भन्ने भन्नाले
मनपर्छ।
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 मनपर्छ भन्ने रे। अब वो स्याङ छु चोङगो भन्यो भने
I want to go China.
म चाइना जान चाहन्छु।
ल यो भयो है त। अब यसमा मैले फेरि एउटा वर्ड थप्दै रे हजुरको HSK 2 को वर्ड है, याओ को मिनिङ पनि वान्ट नै हो। सो अब मैले वो याओ छु चोङगो भन्यो भने
याउको त हामीले त याउ त हामीले निड भनेर पढाएको थिएन।
यस वान्ट पनि हो, निड पनि हो। मैले भनेपछि यो हाम्रो क्लासमा भनिसकेँ।
हजुर।
ओके, ल अब नभनेको जतिलाई उहाँहरूलाई हेल्पफुल हुनसक्छ है। सो ओके, अब यसमा के डिफ्रेन्स छ त? मैले वो याओ छु चोङगो भन्यो भने
I want to go China.
अनि यो पनि वान्ट भयो, यो पनि वान्ट भयो। What is the difference?
यो स्याङ चाहिँ उयो मात्रै भयो, आफ्नो इच्छा मात्रै भयो।
केमा? अह।
या चाहिँ अलिकति उसको के भन्छ आवश्यकता भयो, होइन र म्याम?
स्याङ अनि ओके अरूहरूको पनि अह, यस।
स्याङ चाहिँ उसको चाहना मात्रै भयो।
बल्ल आयो है।
याओ चाहिँ उसको आवश्यकता भयो।
बल्ल डिफ्रेन्स हाम्रो ट्याङ्गोजीले भन्नुभयो। स्याङ भनेको चाहिँ चाहना, चाहन्छु म। मैले अब यहाँ भनेको छु यो व स्याङ छु चोङको भनेर, यो भनेको चाहिँ उसलाई चाहनु, उसको एउटा ड्रिम जस्तो भनौँ न, इच्छा लाग्नु, चाहनु है भने मैले
याओ भनेको गर्नै पर्छ।
हजुर?
याओ गर्नै पर्छ मतलब
याओ भनेको जानुपर्छ।
गर्नै पर्छ।
अब यसमा डिफ्रेन्स के छ भन्दा स्याङ भनेको चाहिँ with no effort, with no effort, केही पनि आफूले इफोर्ट नलगाइकन। एक्जाम्पल, मलाई अब युएस जानु छ अरे, म घरमा सुतेर बसेको छु, केही पनि गरेको छैन, म युएस जान्न, बट मैले एज अ सेन्टेन्स भने व स्याङ छु मे गो, मलाई चाहिँ अमेरिका जान इच्छा छ, जान चाहन्छु भन्ने सेन्टेन्स आयो, तर त्यसमा केही पनि इफोर्ट देखिँदैन है।
अमेरिका जान इच्छा छ।
अब यो तलको याओको कुरामा गर्दाखेरि मैले यही गरेँ ल, वो याओ छु चुङको, I want to go to China भनेर। यसमा चाहिँ विथ सर्टेन इफोर्ट, मैले इफोर्ट पनि लगाइराखेको छु, तर मेरो भएन भने पनि, भयो भने पनि त्यसमा चाहिँ इफोर्ट देखिन्छ। त्यो चाहिँ याओ भनेको चाहिँ इफोर्ट लगाएको कुरामा याओ राख्ने भयो। It means जान मन छ विथ इफोर्ट है। भने सिख्वान भनेको चाहिँ एकदमै मन लाग्नु, भित्रैबाट इच्छा लाग्नु, विथ फुल इफोर्ट है। मिङपाइलामा बुझ्नुभयो?
我明白了。
अघि अब यो स्याङ सिहुवान भनेको त हामीले HSK 1 मा पढेको भयो। अब याओ भनेको HSK 2 को वर्ड भयो है। अब यो याओको हल्का बुझौँ है। यो चाहिँ एक्जिलरी भर्ब हो। सधैँ अब सियाङ सिहुवान याओ भनेको चाहिँ भर्बको अगाडि आउँछ। यो त हजुरले बुझिसक्नु भयो होला है, यही सेन्टेन्सहरूबाटै बुझ्नुभयो। भर्बको अगाडि आउँछ। यसले के इन्डिकेट गर्छ भन्दाखेरि केही कुरा गर्न इच्छा लाग्नु, desire to do something with certain effort. केही इफोर्ट लगाएर केही कुरा गर्न इच्छा लाग्नु कुरा चाहिँ याओले भन्छ। बुझ्नुभयो यो कुरा?
हजुर।
ओके, अब यसको एउटा मलाई सेन्टेन्स बनाइदिनु त ल, सबैले एउटा एउटा भन्नु त।
कुन चाहिँ स्याङको कि म्याम कुनको याउको?
अनि याओको अब यो स्याङ र सिहुवान भनेको अब हामीले HSK 1 को यसको कुरा आएन है। अब आयो याओको।
वो याओ छ्या।
वो याओ
छ्या छ्यान।
छ्यान। ओके, I want money चाहिँ के खै है, ठिक छ। अनि
我要去中国。
我要去中国।
Next month भन्नलाई के भन्नु पर्यो मिस?
हजुर,
नेक्स्ट मन्थ भन्नलाई के भन्नु पर्यो?
ओके, हजुरले मलाई भन्नु त ल, नेक्स्ट मन्थलाई के भन्छ?
मैले पढेर बिर्सिहालेँ।
कसलाई थाहा छ? यो पनि अब
मैले इए भने मन्थ भन्ने छ, नेक्स्ट मन्थ भन्ने चाहिँ अलि नेक्स्ट भन्ने चाहिँ बिर्सेँ मिस।
ओके, नेक्स्टलाई यस्तो हुन्छ ल, स्या युए
यो
स्या स्या स्या
भनेको नेक्स्ट मन्थ। ओके, वो याओ छु चुङको स्या युए भन्नु पर्यो।
स्या।
स्याक यो होइन म्याम, स्याक यो कि स्या यो मात्रै हो?
स्या युए भन्दा नेक्स्ट मन्थ भयो। अब हजुरले यो मन्थ त्यो मन्थ भनेर तोक्नु भयो भने चाहिँ क भनेर आयो है।
ए
2 महिनापछि या 1 महिनापछि भनेर जुन हामीले इन्डिकेट गर्छौँ नि, नम्बर, काउन्टिङ नम्बर राख्यो भने चाहिँ क लगाउनु पर्छ।
हजुर। ए स्या स्या ए स्या।
ओके, वो याओ छु चुङको स्या युए। अनि अरू भन्नु त।
我要我要
अनि
喝咖啡。
वो याओ ह खाफे। Okay, next.
प्रवेशजी एन्ड हाम्रो सेलिनाजी। प्रवेशजी, 你在吗？
我在，老师。
Okay, sentence भन्नु त।
对不起，म भन्नु?
没关系。 Okay.
मोबाइललाई के भन्छ भने बिर्सेछु फेरि।
手机。
手表。
手机。
手机。
啊哈，我要苹果手机啊。
苹果手机。我要手机。
我要苹果手机。啊哈。 ओके, आफ्नो आफ्नो डिजायर भन्नु है, के के गर्न इच्छा छ।
45 Pro Max होइन त अझ?
ओके, अब मैले हजुरले भन्नुभएको सेन्टेन्सलाई करेक्सन गर्छु है। 我要钱, यो पनि ठिक छ। 我要去中国下个月 होइन, 我下月我要 अगाडि राख्नु त, 我要下月，我要下月去中国 हुन्छ है।
我要下月。
我要下月去中国。Next one is 我要喝咖啡，我要苹果手机。अरू सबै ठिक छ है। 要को पनि बुझ्नुभयो हजुरहरूले कसरी युज हुन्छ भनेर? 明白了吗？
यो कल गर्नलाई भनेको जस्तो कि यो 我要苹果手机打电话हुन्छ कि कस्तो हुन्छ कि चुओ केही अर्को युज गर्नुपर्छ?
I want to call के अरे, 苹果手机, American
होइन, होइन, यो त मैले भने I need mobile to call भनेको थिएँ।
ओके।
下月लाई अगाडि राख्नु मिल्छ होइन मिस?
हजुर?
मन्थलाई टाइमलाई अगाडि राख्नु मिल्छ, टाइमलाई अगाडि राख्नु मिल्छ नि होइन यो 下月？
下月 मिल्छ, 下月我要去中国 त्यो पनि मिल्छ है। 下月 फर्स्टमा राख्न मिल्यो तर लास्टमा राख्न मिलेन फिरोजजी। हस्।
टाइमलाई अगाडि राख्नु पर्यो कि बिचमा राख्नु पर्यो?
कि अगाडि राख्नु पर्यो कि बिचमा, तर लास्टमा गएर बस्दैन। इभन हाम्रो 昨天, 明天 भन्ने कुरा पनि कहिले पछाडि जाँदैन, अलवेज फर्स्ट, राइट? ओके, अब हाम्रो उसजीको के थियो क्वेसन, प्रवेशजीको?
फर्स्ट भन्यो भने म्याम, अनि तपाईँले 下月 अनि फेरि बिचमै युज गरिरहेको छ फेरि अनि।
होइन, यो यस्तो हुन्छ, सुन्नु न, लास्टमा राख्न मिल्दैन क्या 下月। बिचमा मिल्यो, अगाडि मिल्यो, तर लास्टमा मिलेन।
होइन, अनि फर्स्टमा युज गर्नु पर्ने होइन?
हजुर?
ए, बिचमा पनि मिल्ने?
मिल्छ तर पछाडि मिलेन।
त्यही त अगाडि भन्नुभएको थियो, अनि नभए अगाडि भए त अनि 下月 त अगाडि आएर 我要 हुनुपर्ने होइन?
अगाडि पनि मिल्छ है। 下月我要去中国也可以，我要下月去中国 ठिक छ। 我要去中国下月 भन्न मिलेन, पछाडि गएर सेन्टेन्स बन्दैन है। ओके, अब हाम्रो प्रवेशजीको अर्को के क्वेसन थियो नि, के कल के भन्ने हुन्थ्यो नि?
त्यही त, I need mobile to, हजुर, त्यही त, कन्ट्याक्ट गर्नुको लागि भन्नु खोजेँ क्या, कल गर्नुलाई।
अब यसमा हजुरले सिर्फ कल भन्नुभयो भने 打电话 थपिदिने लास्टमा।
打电话。
त्यही त, त्यही मिल्छ भनेर सोध्नु ल।
मिल्छ, 我要苹果手机打电话。要吗？你们有问题吗？
我们没有。
没有，म अगाडि बढेँ है त। अब आयो हामीसँग 什么时候, HSK 1 मा कतिजनाले पढ्नुभयो यसको बारेमा?
什么时候？
什么时候 के हो यसको मिनिङ? 什么时候? Tell me the meaning of 什么时候。什么 भनेको के हो?
什么时候 भनेको कुन बेला भने होला नि।
यस, कुन बेला।
时候。
At what time या when, नेपालीमा भन्दाखेरि कुन बेला। अब यसको कुन बेलामा युज हुन्छ त?
टाइममा।
यदि हामीले केही एक्सन गरिरहेको बेलामा है। यसको भन्दा पनि 时候को भनौँ ल। 时候को युज चाहिँ कसरी हुन्छ भन्दाखेरि केही एक्सन हामीले केही एक्सन गरिरहेको छौँ भने त्यो बेलामा चाहिँ 时候 भन्ने युज हुन्छ।
时候
एक्जाम्पलमा 我吃饭的时候，
吃饭
我吃饭的时候प्रवेशजी
吃饭的时候
吃饭吃饭
हजुर, ए सरी,
吃饭
我吃饭的时候प्रवेशजी来了。
来
म खाना खाइरहेको बेला प्रवेशजी आउनुभयो।
आउनुभयो।
हेर्नु है, केही एउटा एक्सन गरिरहेको बेलामा अर्को एक्सन हुनु। म खाइरहेको बेलामा प्रवेशजी आउनुभयो, म हिँडिरहेको बेलामा यो भयो भन्दाखेरि चाहिँ हामीले 时候भनेर युज गर्नुपर्छ। 明白了吗？
明白了。
明白了。
ओके, ल सबैले एउटा एउटा सेन्टेन्स भन्न ट्राई गर्नु त। एउटा एउटा सेन्टेन्स भन्नु त मलाई।
अलिकति सोच्नै पर्ने भयो म्याम।
अलिक गाह्रो परेको हो यसको।
म भनौँ म्याम?
ल भन्नु भन्नु प्रवेशजी।
त यो तपाईँले त लाउनु भएको छ नि, त लाउनै पर्ने हो कि के हो?
म खाना खाइरहेको भन्छौँ नि त हामीले।
ए ओके ओके ल ल।
त्यही भएर त आयो।
我去पोखला的时候下雨。
我去पोखरा的时候下雨。
下雨。下雨होइन,下雨होइन।
ए 下雨
पानी पर्यो भन्नु। हुँदैन रे म्याम यति?
मिल्छ, 下雨了 भन्नु न। म पोखरा गइरहेको
ल ओके ल।
लास्टमा लाउनु पर्यो क्या।
बेलामा पानी पर्यो। न फिरोजी, सुमनजी, ट्याङ्गुजी ट्राई गर्नु त ल। अलिक गाह्रो पर्यो हो हजुरहरूलाई? सुमनजीले के भन्दै हुनुहुन्थ्यो?
我去中国菜的
我去
中国菜
中国
我去中国
我去中国
म्याम, 我去खाना बनाउने बेलामा, चाइनिज फुड पकाउने बेलामा।
我做中国
中国中国中国菜中国菜的
的
时候他来了。
ओके, 他来了，这个也可以，यो पनि ठिक छ है। Now Firoji and ट्याङ्गुजी।
म्याम, काउन्ट गर्नुलाई के भन्छ?
हजुर?
काउन्टिङ गर्नुलाई।
काउन्टिङ गर्नुलाई के भन्छ भन्नुभयो? अब त्यसलाई खास गरी काउन्टिङलाई यो उ त भन्दैन होइन।
हजुर। हजुर।
सु पनि भन्छ। सु भनेको चाहिँ कुनै पनि एउटा काउन्टिङ नम्बरलाई सु भन्छ है। चिसु भन्दा पनि भयो। सु एसएचयु सु भनेको काउन्टिङ भन्ने युज हुन्छ है।
我
भन्नु त ल।
ए, 我数
सु
钱钱
छ्यान ए अँ।
我数钱的时候，
अह।
我们我sorry，我的朋友来了。
我的朋友来了。ओके, 这个也可以。अब यसमा 我朋友来了भनिदिनु भए पनि हुन्छ, त नलाइदिए हुन्छ ए, बिकज दुईटा त किन राख्ने एउटै सेन्टेन्समा?
हुन्छ।
यसमा व पनि युज नगरे नि हुँदैन र म्याम?
हुन्छ।
त्यही त, डाइरेक्ट 朋友।
ओके, अब हाम्रो फिरोजी।
我吃饭的时候朋友来了。
फिरोजी निचाइमा हजुर त्यहाँ हुनुहुन्छ?
म्याम, 我数钱的 म बुक।
होइन होइन, यो सु भनेको चाहिँ अर्कैवाला क्यारेक्टरवाला सु, यसले चाहिँ काउन्टिङ भन्छ है, गर्नु। क्यारेक्टर।
Tone, ma'am?
हजुर?
यसको टोन म्याम, सुको।
टोन भन्नुभयो? टोन फलिङ टोन हुन्छ।
हजुर।
सु फलिङ टोन।
我数钱的时，我数
我数钱的时候，朋友来。
时候朋友来了，哎呀。
ओके, यसमा 你们有问题吗？
म पैसा काउन्ट गर्ने बेलामा साथी आयो।
हजुर। ओके, केही प्रब्लम छैन नि, होइन यहाँसम्म? 你们有问题吗？
没有，老师。
没有问题。你们都没有问题吗？सबैजनालाई केही प्रब्लम छैन यहाँसम्म?
现在没问题。
ओके, 现在没问题。
下午我不知道。
ओके, छैन भने हाम्रो यति मात्र ग्रामर छैन ल HSK 1मा। यो चाहिँ हाम्रो टेक्स्ट 1 र टेक्स्ट 2को लागि यति ग्रामरले इनफ हुन्छ। जब हामी HSK 2मा पुगेपछि हाम्रो चारवटा टेक्स्ट हुन्छ, टेक्स्ट 1, 2, 3 एन्ड 4। दुईटाको लागि यति ग्रामरले कभर गर्यो भने 3 र 4को लागि अझ धेरै ग्रामर छ। त्यो चाहिँ हामी भोलि टेक्स्ट 1 र टेक्स्ट 2 सिद्धाएपछि फेरि ग्रामर लर्न गर्छौँ। ओके?
हुन्छ, हुन्छ।
सो अब हजुरहरूको चाहिँ के काम हुन्छ भन्दाखेरि जुन म यो पिक्चर छ नि,
हजुर।
प्लिज यो पिक्चरको केही लेख्न ट्राई गर्नु। ग्रामर बिग्रोस्, नो प्रब्लम, सेन्टेन्स प्याटर्न बिग्रोस्, no problem, I am there for you है करेक्सन गर्नलाई। But please try to make a sentence यिनीहरू चारवटा सिजनहरूलाई राखेर। हजुर।
म्याम, एकचोटि मतलब यो सेन्टेन्सको लागि तपाईँ एकचोटि नेपालीमै बोलिदिनुहोस् न, हामी त्यसलाई चाइनिजमा कन्भर्ट गरेर लेख्छौँ।
Okay.
Like some words, like for example.
So okay, के हो भन्दाखेरि यसलाई के भन्नु भन्दाखेरि चाइनाको बेजिङको कुरा भएको छ नि त, बेजिङको सानयुए चाहिँ एकदमै राम्रो छ होइन। सानयुएमा कुन सिजन हुन्छ? सानयुएमा यो सिजन हुन्छ। मलाई यो बेलामा जाँदाखेरि एकदमै रमाइलो भएको थियो। सिर्फ सर्ट फिनिस्ड, नेक्स्टमा जाने। यो सिजन एकदमै राम्रो हुन्छ, यो सिजन यसको नाम हो भने सिर्फ सर्ट बच्चालाई भनेको जस्तो है। I like this season, I like to go to Beijing. Simple nursery LKG क्लासको बच्चाले बनाएको जस्तो सेन्टेन्स बनाउनु। ओके? ओके?
हुन्छ।
好的。
明白了吗？
明白了。
बुझ्नुभयो? ओके, ना त्यसो हो भने 今天的课下课，明天见，再见。आजको क्लास चाहिँ ओभर हुन्छ, भोलि भेटौँला। Do your homework, send me homework, म चेक गर्छु। हस्।
可以，可以，谢谢老师。
再见。
再见，再见，
再见，明天见。
明天见。
明天见。
再见。